ल ओके, बाई बाई भन्दा। Bye bye. राम्ररी जाऊ, सेफ जर्नी। योभन्दा नजिक हुन। राम्ररी जाऊ, यसले पुर्याइदिन्छ पथरीसम्म। अब तल तुम्माकोमा हुँदै जाने होला नि। त्यस्तो नभन यार पब्लिकमा। धेरै bye bye. Bye bye bye. भाइलाई त म हामी दुईजना फर्किनको लागि रेडी भएको है त।
किन उल्टो पारेको?
ल गर्दैछ जाने बेलामा। ओइ हेर्न ठुल दिदी, ठुल दिदी हेर त, हाई गर्न। के गर्नु अरे हाम्रो च्यानललाई?
सब्सक्राइब गर्नु।
झन्डै लड्यो।
सराङको
अन्त
गाउँतिर जस्तो लाग्यो।
मेरो भिडियोमा आयो होला। बाफ्रे। As expected. यहाँ चाहिँ आज फाल्गुनन्द जयन्ती।
सराङ गाडी यतिखेर कुद्दैछ अब।
बाटो सुध्रिसक्यो। We are at, हामी पाङ्तु आइपुग्यौँ। यहाँ एकछिन भारी बाँध्नको लागि। अब भाइजर लाउनु मिल्दैन, त्यही भएर उसले मास्क लगाउनलाई एकछिन रोकेको। यहाँ चाहिँ एकदम चिसो भइराख्दो रहेछ यो ठाउँ। जहिले कुहिरो लाग्ने है, अस्ति पनि झुप्प लागिरहेको थियो, अहिले फेरि यहाँ छोप्छ। ल है, अब चाहिँ हामी सप्तमी आइपुग्न लाग्यौँ। आउँदा आउँदै रात रात पर्न आँटेछ। 6 त बजेको छैन, तर कति छिटो रात परेको नि, अँध्यारो भइहालेको नि। Welcome to सप्तमी बजार। यहाँ त जहिले जाडो हुन्छ यार, कुहिरो लागिहाल्यो। नानीहरू क्रिकेट खेल्दै रहेछ।
ओहो, ए।
खुसु बनाइदियो। छि छि छि, कस्तो जाडो थेत्तेरिका।
ए, आज यहीँ बस्नुहुन्न?
काम चलिरहेछ यहाँ। पिट पिट। यहाँ त आमामा, यो बाटो कत्रो भएछ है, पुरा बारी टाँडबारी खने जस्तो बनाइराखेको रहेछ। ला, खतरनाक। अरे यो त कस्तो ठाडो बाटो थियो, तेर्सो पो भएछ है। खन्नु थालेछ नि राखे रवि भेटेर। अरे यता पनि रवि साइडको पनि। वाउ, ऊ हेर भ्यू कस्तो राम्रो देख्यो यो साइडमा।
कस्तो राम्रो बाटो भयो।
राप्तीतिर आइपुग्यो है सराङ बजार। घर आइपुग्न लाग्यो अब। ओहो, यहाँ पनि तिहार मनाएको। घर आइपुग्यो। अब कोसेली टडन, यो दिदीकोबाट, यो उता मम्मीकोबाट। एन्ड कोसेली आयो है, कोसेली टडन।
यो त खुकुरी राम्रो परेछ।
यता चाहिँ हाम्रो आज सुप बन्दैछ, तातो तातो सुप खाएर सुत्ने हो। अब थाक्यो पनि होइन, अल्छी पनि लाग्यो, थाक्यो भन्दा पनि होइन, दुईजना मात्रै हुन्छ अनि जे बनाएर खाँदा पनि हुन्छ। यो चाहिँ आज जाडो जाडो छ, तातो सुप खाने। Hi everyone, welcome back to our channel Elisa and Ange Vlogs मा तपाईहरुलाई स्वागत छ। And I'm recording from Sarangdhara Pasthar. हामी चाहिँ घर आइपुगिसक्यौँ अनि यहाँ आएर हेरेको फुलहरू त सबै फुलिसकेछ। अनि कस्तो पात ए के भन्छ फुलहरू त ओइलिनु पो थालिसकेछ भन्दा पनि अब धेरै दिन भयो अनि सुक्न पनि थाल्यो र पुरै सुकिरहेछ। म चाहिँ गार्डनबाटै रेकर्ड गरिरहेको छु अनि म तपाईँहरूलाई मेरो फुलको हालत कस्तो भएछ भनेर यहाँ देखाउँछु है त। सुकेछ नि त यत्रो दिनमा, अब कसैले पानी लगाइदिनु कोही भएन, हुँदैन पनि, अनि त्यही भएर यता योहरू सुक्नु थालेछ, यो पनि फुलिसकेछ, यति फुलिरहेछ। मुनि पानी यहाँ प्लेट राखेर धन्न सोसिन्छ। यिनीहरू त सुकेछ, पानी त अस्ति जाने बेलामा हालेको अलिक पुगेन होला। अनि यहाँ पनि चाहिँ फुल्न लागेको रहेछ। साइक्लामेन पनि ओइलेछ हौ बाबा, के भयो।
कुहिएको त होइन नि। एजेलियाहरू त ठिकै छ, यो साइक्लामिन अलिक सुकेछ। यताको यो एजेलिया पनि फुलिसकेछ। यो अब फुलिसकेपछि यसलाई चाहिँ फाल्नै पर्ने हुन्छ। अब कहिले एकछिन भरे, अहिले अब ड्युटी गइहाल्नुपर्छ, टाइमै हुँदैन हौ कहिले गर्ने। हिजो पनि अलि ढिलो आइपुग्यो, राति भयो, अनि त्यही भएर भ्याएको छैन यो गर्नुपर्ने। यहाँ चाहिँ हिजो कान्छाले अलिअलि पानी हालेर ठाडो परिरहेको छैन, उठेर बसिरहेछन्। ए अर्किडको कोपिला यत्रो भएछ। यहाँ चाहिँ फुल्नलाई रेडी हुँदैछ। And now let's go to our tunnel. यहाँ टनलभित्र हेरौँ न त ग्रिन हाउसमा के छ। पिटुनिया चाहिँ खतरा फुलेछ है। मैले हिजो राति आएर हल्का हेरेको थिएँ, देखिरहेको थिएँ, यो राम्रो लाग्यो। पिटुनिया फुलेछ। यो अस्तिको एजेलियाहरू यत्तिकै छ, यिनीहरू पनि फुल्न थाल्छ। काँक्रा बढेर यत्रो भएछ। सलाद खाने काँक्रा। अनि यो गोदावरीहरू सबै फुल्न थाल्यो, लेट भेराइटीकोहरू। यो अर्ली भेराइटीमा यो मल्टिफ्लोराहरू फुलि नै सकेछ। एउटा दुइटा चाहिँ यो चाहिँ भर्खर फुल्दैछ, यो मल्टिफ्लोरामै हो। अरू सबै भयो। यिनीहरूलाई सबै निकाल्नुपर्छ, निकालेर अब नेक्स्ट इयरको लागि स्टोर गरेर राख्ने हो होइन। ए ऱ्यानन क्लसको पनि यो अर्ली मैले रोपेकोहरूको चाहिँ कोपिला लाग्न थालेछ। तर यो कोपिला हेर्दाखेरि यिनीहरू त्यति राम्रो जस्तो फिल भयो मलाई। यो यत्रो यत्रो छ, यो डल्लो डल्लो छ, सानसानै फुल्छ होला, अलिक छिटो भयो। यो त चुप्प परेको छ, यो सिङ्गल फुल्छ होला हौ हेर्दै। अनि एजेलियाहरू they are younger forever young जस्तै नै फुलिरहेको छ यिनीहरू। बिरुवाहरू पनि कत्रो कत्रो भएछ हौ, रोप्ने बेला भइसकेछ। क्लेन्जोको कोपिला लागेछ त्यहाँ। त्यहाँ हियर यो व्हाइट कलरको कि जस्तो लागिरहेछ मलाई। क्लेन्जोको कोपिला लाग्यो। यहाँ सिनेरेरियाको बिरुवाहरू यत्रो यत्रो भएछ, यिनीहरूलाई मैले गर्नैपर्छ। अनि यहाँ पिटुनिया रेडमा पनि निस्केछ। वाउ, यो सिङ्गल हो, यो सबै सिङ्गल हो। यहाँ पनि फुल्न थालेछ पिटुनिया। यो चाहिँ पानी नपुगेर सुकेछ, अहिले पानी लगाएपछि यो रिभाइभ भइहाल्छ। अरू कुन चाहिँ यहाँ पेन्सीहरू ठुल्ठुलो भइसकेछ, अब त्यसलाई पनि बाहिर निकाल्नुपर्छ। सयपत्रीहरू, एजेलियाहरू फुल्न थालेछ। यो एजेलिया राम्रो कलरको निस्केछ हौ। यहाँ छरेको सिडहरू ठ्याट चिसोले गर्दा कति रिस उठ्दो गरी बढेको, म त नाक लागिसक्यो। यस्तो छ है हाम्रो फुलको हालत। ठिकै भनौँ न, कान्छाले यहाँ पानी लाउनु थाल्यो। झारबुङ्गी पानी त लाग्यो, तर यहाँ यी पाइपले यता फुल त कुचाइदिन्छ त उहाँ चिन्छ होला हौ। यो एजेलिया मैले आफै सारेको एजेलियाहरू सक्सेस भएको रे यता छ हौ। अझ भित्र पनि छ, तिनीहरूलाई मैले सारेको छुइनँ, किन भन्दा अस्ति एउटालाई सारेँ कि मैले, अनि मऱ्यो क्या। फेरि राम्रो त्यो भेराइटीको डे स्प्रिङ कि के भन्दो रहेछ नि, हो त्यो भेराइटीको चाहिँ मऱ्यो क्या। त्यही भएर मैले चाहिँ यहाँ योपालि चाहिँ नसारेको, अलिक पछि सार्छु जरा राम्ररी आएपछि। यो कस्तो राम्रो छ है। यो चाहिँ घरैमा रोप्नलाई राखेको मदर बोर्डको लागि। गोदावरीहरू त सुकेछ नि, देख्नुभयो। अब यो फुलिसक्यो, यसलाई निकाल्नुपर्छ अनि अर्कोमा लाउनुपर्छ होइन। बाहिर निकाल्नु। यो चाहिँ कस्तो मजाले झप्प भएछ है, सिङ्गल।
राम्रो। तान्नु भन्नु है, तान्नु हुँदैन। भयो यति हो।
झन्डै लडेँ। आमै, तिमीहरू कस्तो मिठो भएको। त्यहाँ त्यो छेउको एजेलियाहरू अलिअलि हाल्दा हुन्छ। त्यो सानो बिरुवामा नहाल है, पिटुनियाहरूमा।
हेलो, यहाँ चाहिँ हेर्नु त।
के छ? Thank you.
पानी भऱ्यो भने भऱ्यो भने।
ल अब ब्याक टु वर्क। अब कामको काममा, आफ्नो आफ्नो काममा लाग्नु पर्यो। छुट्टी सक्यो नि त, अब काममा जानु पर्यो नि।